गरेर तिमीहरूको कहिले कहिले म्याक्सिमम तिमीहरूले यसो हेर, तिमीहरूको लगभग 25देखि 28 मार्क्ससम्म पुगिदिन्छ कि। अनि विद्यार्थीले के गरिदिन्छ भने, आइएलडी कसले पढ्छ भन्छ, यहाँ 30 मार्क्स चिप्लियो, उताको 35 चिप्लियो, कति गयो तिनीहरूको? लगभग यही च्याप्टर 65 गइसकेको छ। अब 65 गयो भने अब बाँकीको 35 ल्याएर उनीहरूले के गर्न सक्छ तिनीहरूले? अब यति पढाइ हुन्छ तिनीहरूले है। जब कि जम्मा दुईवटा, हेर त, जम्मा दुईवटा च्याप्टरले तिमीहरूको 65 मार्क्स कभर गरेको छ। अब विद्यार्थीलाई थाहै छैन, विद्यार्थीलाई थाहै छैन।
आइएलडी पढिनँ।
हो, अनि यो सबैभन्दा विद्यार्थीको के मेजर मेजर इस्यु हो, यो विद्यार्थीले थाहा नपाएको भन्छु म। एउटा मेजर इस्यु यो भयो। अनि अर्को कुरा चाहिँ भित्रको ग्याप के हो त्यो पत्ता लगाउन सकेन। एउटै प्रब्लम विद्यार्थीले बारम्बार गरिरहेछ, अनि विद्यार्थी कसरी पास हुन्छ त नि? पासै हुन सक्दैन, गाह्रो भयो विद्यार्थीलाई। सो यो चाहिँ हामी के गर्छौँ अनलाइनमा वान बाई वान, यो एक दिनमा भनेर आउने कुरा पनि होइन, टाइम लिएर तपाईँहरूसँग 20-25 दिनको मजाले होइन, 1.5 घन्टादेखि 2 घन्टाको सेसन लिएर एभ्री डे त्यो सेसन हामी बसेर अब हामी गर्छौँ नै। अब हाम्रो ब्याचेसहरू लगभग लगभग चाहिँ आउनु थालिसक्यो होइन, साथीहरू आउनुहुन्छ साथीहरू। सो हामीले गर्छौँ नै। अघिल्लो ब्याचबाट हामीले कन्टिन्यू गरि पनि रहेको छौँ र रिजल्ट पनि त्यो अनुसारको पोजिटिभनेस नै आइरहेछ। तपाईँले फिल गर्नुहुन्छ क्या, तपाईँलाई धेरै पनि पर्दैन, एक दुईवटा क्लास राम्रोसँग तपाईँले फुल फ्लेजको तपाईँले 4 आवरको क्लास लिनुभयो भने तपाईँलाई लगभग तपाईँलाई थाहा हुन्छ यो क्लासबाट मैले होइन कुन लेभलसम्म मैले हाइप भनौँ न तपाईँहरूले चाहिँ प्रोग्रेस गर्न सक्नुहुन्छ, तपाईँलाई त फिल भइहाल्छ, मजाले तपाईँले फिल हुन्छ। फिल भएन भने फिल यति कुरा गर्नु तपाईँलाई अहिले भनिरहेको छु, फिल भएन भने तपाईँहरूको टोटल तपाईँहरूको चाहिँ मनी म तपाईँहरूको ब्याक गरिदिन्छु। सर मैले तपाईँको क्लास बुझिनँ, मलाई मन परेन भन्नुभयो भने सर लग तपाईँहरूको एमाउन्ट ब्याक हुन्छ। 2 दिनसम्म क्लास लिनुहोस्, दुईवटा क्लास लिनुहोस्, एउटै क्लासबाट सफिसियन्ट हुन्छ। दुईवटा क्लास लिनुहोस्, मन परेन भने टोटल्ली ब्याक भनेको 2 दिनपछि पनि हाल्दा पनि भयो तपाईँले पेमेन्ट चाहिँ। दुईवटा क्लास लिनुहोस्, तपाईँलाई कति सेटिस्फाई हुन्छ, मन लाग्यो तपाईँ कन्टिन्यू गर्नुहोस्, सिधा कुरा, किन दायाँ कुरा गर्ने होइन। तर तपाईँले यति ट्रस्ट भएर, तपाईँ यति फिल भएर चाहिँ आउनुहोस्, आउनुहोस्, तपाईँले बवाल गर्नुहुन्छ। धेरै टाइम वेस्ट चाहिँ नगर्नुहोस्, ढिलो चाँडो आफ्नो ठाउँमा छ। यही एटेम्पमा म कटाउँछु म गर्छु भन्ने मान्छेहरूले आउनुहोस्, अनि तपाईँहरूले गर्नुहुन्छ। अब यो ब्याचमा यसपालि हामीले हाम्रो अघिल्लो ब्याचमा हामीले सोम पढायो, 1 पढायो, 2 पढायो, तिनवटा मात्र सब्जेक्ट हाम्रो रेगुलर चाहिँ चल्यो। अब यो ब्याचमा हामीले के गरेका छौँ भने सोमको, 1को, 2को, स्टिलको, आरसिसीको यो सरलगै हामी 5वटा विषय हामी कन्टिन्यू गराउँछौँ, ठिक छ। यदि मैले भ्याएन भने पनि मैले पढाउन, मैले सोम 1 र 2 त मैले पहिलेबाट पढाइरहेको भएर मलाई यो खासै हेर्नु पनि पर्दैन, थाहा छ कुन प्याटर्नमा, कुन लेभलमा, कुन ग्यापमा, कुन टेक्निक दिनुपर्ने हो। लगभग लगभग पढाउँदा पढाउँदा 3 वर्ष एक्सपिरियन्स भइसकेको छ होइन। सो यो हिसाबले मलाई यो विषय मलाई अहिले पनि हेर्नु पर्दैन। तपाईँहरूलाई अहिले पढाउनु भने पनि म आजको 24 पढाउनु, आजको दिनभरिमा सोम सकाइदिन्छु, भोलिकोमा 1 सकाइदिन्छु, पर्सिकोमा 2 सकाइदिन्छु, त्यस्तो त्यो टाइमको खडेरी छ भने। तर हामी एकै दिन पढाएर के गर्ने हो र, एकैचोटि इन्टेन्सिटी हाई गराएर के गर्ने हो र? बिस्तारै बिस्तारै गरौँ, 2-2 घन्टाको लेक्चर मजाले पढ्दै पढ्दै जाउँ, 20-25 मा सकाइदिउँ, त्यो लेभलसम्म तपाईँको कन्फिडेन्ट बिल्डअप हुँदै जान्छ। सो हामी त्यो गर्छौँ। अब यसपालि मैले के गर्छु भन्दा स्टिल आरसिसी थप्ने मेरो प्लानिङ हो। स्टिल आरसिसी हाम्रै फिल्डको एक्सपर्ट हुनुहुन्छ, स्ट्रक्चरमा मास्टर गर्नु भएको छ उहाँले पनि। भ्यायो भने मैले हेर्छु, भ्याएन भने उहाँले हेर्नुहुन्छ। तर यसको लागि मिनिमम ग्रुप चाहिँ चाहिन्छ हामीलाई, ग्रुप चाहिँ हुनुपर्छ। यसको लागि ग्रुप चाहिँदैन, किनभने यसको लागि ग्रुप अलरेडी प्याकेज नै रेडी अवस्थामा हुनुहुन्छ। यसको लागि चाहिँ सोमको लागि 4-5 जना आउनु भइसकेको छ, स्ट्रक्चर 1को पनि 4-5 जना भइसकेको छ, स्ट्रक्चर सेकेन्डको त एउटा ब्याच भर्खर मैले 8जनाको ब्याच अहिले मैले रन गरिरहेको छु। त्यो ब्याच यो सकिने बित्तिकै यो ब्याच जसरी स्टार्ट हुन्छ हुन्छ। तर स्टिल र आरसिसीको के छ भने स्टिलको 3 जना हुनुहुन्छ, मैले अहिले क्लियर भनिरहेको छु, स्टिलको 3 जना हुनुहुन्छ, आरसिसीमा पनि तपाईँको 3 जना हुनुहुन्छ अहिलेसम्मको साथीहरूको इन्फर्म अनुसार चाहिँ। अब यो साथीहरूमा 5-6 जना 6 जना जति हुने बित्तिकै हामी यो क्लास पनि के गर्छौँ, स्टार्ट गरिदिइहाल्छौँ स्टिल र आरसिसी। यो ब्याचबाट थपिने न्यू सब्जेक्ट भनेको यो हो। प्लस अब यो ब्याचमा हामीले सोइल र फाउन्डेसनलाई पनि अगाडि बढाउँछौँ, सोइल र फाउन्डेसनको पनि हाम्रो यो ब्याचबाट कन्टिन्यू रहन्छ। सो हाम्रो बेसिक टार्गेट भनेको के हो भने विद्यार्थीलाई कुन कुन सब्जेक्टले धेरै रुवाएको छ, कहाँ गाह्रो भएको छ, त्यो सब्जेक्ट नै हाम्रो मेन कन्सर्न हो।